मेरा पङ्क्तिहरू त त्यो मैले भन्नुपर्ने चाहिँ धेरै छन्। एउटा चाहिँ त्यो जन्मन्छ मान्छे ममरे पनि रे, धरती सधैँ जीवनकी धनी रे।
नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व राष्ट्रकवि माधवप्रसाद घिमिरे मंगलबारबाट 101 वर्षमा प्रवेश गर्नुभएको छ। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको साबिक बाउन्डाँडा गाविसको भिरपुस्तुन भन्ने ठाउँमा जन्मिनुभएका घिमिरेले कवितासँगै साहित्यका अन्य विधा पनि कलम चलाउनु भएको छ। कविवर घिमिरे स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली अपनाएर साहित्य सिर्जना गर्ने साहित्यकारका रूपमा परिचित हुनुहुन्छ। निकै सरल र जनजीवनमा झुन्डिने खालका गीत कविता लेख्नु घिमिरेका विशेषता हुन्। यसै कारण पनि कविवर घिमिरेका सिर्जना बालकदेखि पाका पुस्ताले खुबै मन पराउँछन्। घिमिरेले कवितासँगै खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध लगायतका क्षेत्रमा उत्तिकै कलम चलाउनु भएको छ। घिमिरेकी जेठी श्रीमती गौरीको विक्रम सम्वत 2004मा निधनपछि उहाँले रचेको गौरी शोककाव्य र अन्य दर्जनौं काव्य, गीतिनाटक, कथा, यात्रा र संस्मरण, अनुवाद विधाका उहाँका कृतिहरू अत्यन्तै लोकप्रिय मानिन्छन्। राष्ट्रप्रेमले ओतप्रोत कविता लेखे बापत उहाँलाई केही वर्षअघि राष्ट्रकविको सम्मान दिइएको थियो। मंगलबार घिमिरेको जन्मदिनको अवसरमा विभिन्न व्यक्तिहरूले उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार एक शुभकामना सन्देश जारी गर्दै घिमिरेबाट देशले अझै सिर्जना प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले एक ट्विट गर्दै लेख्नुभएको छ, नेपाली वाङ्मयले अझै लामो समय उहाँका साधनामय सिर्जना प्राप्त गर्न सकोस्। आजै र राति के देखे सपना मैमरी गएको गीत लेखेका घिमिरेको अघिल्लो वर्ष स्वास्थ्यमा समस्या आएको थियो। सपनामा जस्तै त्यसबेला विभिन्न अनलाइन समाचार माध्यममा अप्रिय घटनाको अपवाह पनि फैलिएको थियो। भलै घिमिरे दीर्घ जीवन जिउने साहित्य सर्जकमध्ये एक हुनुहुन्छ। पारिवारिक सदस्यहरूका अनुसार भारतबाट उपचार गरेर फर्किएपछि उहाँको स्वास्थ्य अवस्था अहिले राम्रो रहेको छ। कविवर घिमिरेलाई यो टेलिभिजनको पनि धेरै धेरै शुभकामना।